धन्यवाद सम्पूर्ण हाम्रो मेनी परिवारको हाम्रो सचिवज्यूबाट धन्यवाद छ। अनि सम्पूर्ण हाम्रो यहाँको हाम्रो विशिष्ट मेनी परिवारको हाम्रा पुर्खाज्यूहरू र साथै सम्पूर्ण हाम्रो अहिले भर्खरै हाम्रो भएको हुनाले चाहिँ अब मैले माइक त लाउनु सक्दिनँ, मेरो स्वरै त्यस्तै छ। र हाम्रो विशिष्ट के अरे मुगाधन दाई अनि आरएसएमज्यूहरू, यहाँ सम्पूर्ण हाम्रो दाईहरू अनि दिदीहरू अनि सम्पूर्णलाई यहाँहरूलाई साथै मेरो नम्बरी भर्खरै मेयर उसमा काउन्सिलर हुनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै छ।
नवनिर्वाचित मेयरज्यू हुनुहुन्छ,
र आज हामी उपस्थित भएको खास कारण हाम्रो सचिवबाट तपाईँहरूले सम्पूर्ण कुरा याद भइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो श्रीमान पदम दाई र साथै श्रीमती मिना राईको चाहिँ आजको 50 वर्षको विवाह गर्नुभएको उपलक्ष्यमा उहाँहरूलाई हामी आज केही बधाई साथै 100 वर्षसम्म हुँदाखेरि 100 वर्षसम्म बाँचोस्। अब हामी 100 वर्षको बाद पनि हामीले यस्तै गर्नु पाऊँ भन्दै हामी यहाँ गर्छौँ र त्यसले गर्दाखेरि आज यहीँ नै म समाप्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो उहाँ अध्यक्ष श्री अगम सिंह राईज्यू। अब कार्यक्रममा अगाडि औपचारिक रूपमा अगाडि बढाउन म सम्मान उसको लागि फेटा, हाम्रो रीति अनुसार फेटा बाँध्नका लागि सम्मानका लागि हाम्रो श्री मुगाधन सिनियर मुगाधन राईज्यूलाई गर्दछु। कृपया सबैले उहाँको लागि ताली दिउँ होला। श्री मुगाधन राईज्यूबाट
भेट त हुनुहुन्न अब दाजु, नेता पर्नै परिहाल्नु।
नेताहरू यस्तै हो, नेताहरू
50 वर्षको नयाँ बिहे हुँदा श्री पदम बहादुर राईज्यूको शिरमा फेटा घुमाई घुमाई बाँधिदिनु होला।
नेताको बेलामा साह्रो दुःख पो हुन्छ अरे हौ घरमा, सबै नेताको भन्छ नि।
यो चाहिँ बिरलै देखिने साथी,
सुन्नु भएको छैन भन्छ।
यो चाहिँ बिरलै देखिन्छ। यो चाहिँ मैले अहिलेसम्म पनि देखेको छैन, आफ्नै बिहा त देखेको छैन। यो चाहिँ भिडियो क्यामेरामा कैद गर्नै पर्नेछ। कसैको एउटै बिहा भएको छैन, कसैको दुई दुईवटा बिहा। यो चाहिँ सही हो। त्यसै गरी हाम्रो माइजू मिना कुमारी राईज्यूको हाम्रो माइजूलाई पनि
अरे हो साँच्चै नै आज त हाम्रो पेटी दाइ त
बेहुलै हुनुभयो त।
पक्का बेहुला भयो त हौ पेटी दाइ त।
3 वर्ष 2 वर्ष टेबलै हटाऊ, टेबलै हटाऊ, यो
दर्रो हातले अब खै त दिदीलाई खुवाउनु पर्यो नि त,
टेबलै उता माथिल्लो माइलो त
काटेर दिदीलाई खुवाउनु पर्यो नि त।
अब खुलाउनु पर्यो नि एक हप्ता।
खुवाउनु होला।
सानो पिस काटेर खुवाउनु अनि त्यहाँबाट अनि दुल्हा दुल्ही नाच्नु पर्यो फेरि।
यहाँ काटेर खुवाउनु
यता यता यसरी यता हेर्नु त, यता यता यता।
त्यो केक मुखमा खुवाउनु पर्यो नि त।
पर्यो।
अब दुलहीले खुवाउनु पर्यो,
हुन्छ, यो साथी अघि
सुशील
दाइलाई खुवाउनु पर्यो दिदीले पनि।
एउटा।
ठुलो खुवाउनु न मम्मी।